हजुर, मैले चाहिँ म पसलमा बसिराख्दाखेरि अनि दुईजना दाईहरू आउनुभएको थियो। अनि दुईजना दाईहरूलाई खाजा चियापानी बनाएर दिँदाखेरि अनि उहाँहरूले चाहिँ भन्नुभयो मलाई, बहिनी हामी चाहिँ बाटो सत्य र जीवनमा प्रभु येशू ख्रिस्टलाई विश्वास गर्ने मान्छे, सुसमाचार सुनाएर हिँड्ने मान्छेहरू भन्नुभएको थियो। अनि मलाई चाहिँ त्यो दाईहरू दुईजनाले चाहिँ ट्याक्स दिइराख्नु भएको थियो। त्यो ट्याक्सहरू दिइराख्नु भयो।
सुसमाचारी ट्र्याक्स होइन,
अनि मैले त्यो ट्याक्सहरू हेर्दाखेरि अनि ट्याक्सहरूको अक्षरहरू पढ्दाखेरि चाहिँ तपाईँको अब बाटो सत्य र जीवनमै हो येशू ख्रिस्ट भनेर भन्नुभएको रहेछ। अनि म त्यसपछि त्यो ट्याक्सहरू पाएको एक महिनाको बादमा, एक महिनाको पछाडि चाहिँ म अचानक मलाई विदेश जाउँ जाउँ भन्ने फिलहरू भयो। अनि मैले भाइसँग सल्लाह गर्दाखेरि, मेरो भाइसँग सल्लाह गर्दाखेरि अनि भाइले हुन्छ तपाईँ जानु चाहनुहुन्छ भनेदेखि म अफिसमा पुऱ्याइदिन्छु, अफिसहरू बुझाउँ भन्ने कुराहरू गर्नुभयो। अनि म काठमाडौँ आएँ एकैचोटि। अनि काठमाडौँ आएर म कपनमा बस्थ्यो। कपनमा बसेर अनि
सिन्धुपाल्चोकबाट काठमाडौँ आउनुभयो।
अत्तरपुग गाविसबाट चाहिँ म काठमाडौँ आएको।
सिन्धुपाल्चोकको
हजुर, सिन्धुपाल्चोकको अत्तरपुग गाविसबाट म काठमाडौँ आएको। अनि कपनमा रुम थियो मेरो। अनि कपनमा बसेर अनि म त्यहाँनिर हिँडिराख्दाखेरि मेरो अचानक साथी पनि भेट्यो। अनि साथी पनि त विदेश जानलाई, उहाँ चाहिँ दुबई जानलाई चाहिँ डकुमेन्ट गर्नुभएको रहेछ। र मैले चाहिँ म इजरायल जानलाई डकुमेन्ट गर्नुलाई एजेन्ट खोजिराखेको छु बहिनी, अनि यदि तपाईँले राम्रो एजेन्टहरू भेट्नुभयो भने कुरा गर्नुहोस् मलाई भनेर मैले भन्दाखेरि अनि दिदी एकजना एक ठाउँमा चाहिँ मलाई पनि थाहा छ, कपनमै हो भनेर उहाँले भन्नुभयो। अनि उहाँले पुऱ्याउनु भयो मलाई एजेन्टसँग पनि। अनि एजेन्टसँग गएर कुराहरू गरेर डकुमेन्ट गरिसकेपछि कति महिना लाग्छ भिसा लाग्नु भन्दाखेरि उहाँहरूले मलाई चाहिँ अब जस्तै 2 महिनादेखिको 3 महिनासम्म लाग्छ भन्नुभएको थियो। तर मेरो भिसा चाहिँ डकुमेन्ट गर्नेहरूको 10 दिन पछाडि नै कलिङ भिसा झऱ्यो भन्ने कुराहरू गर्नुभयो। अनि त्यो कलिङ भिसाको पेपर लगेर अनि ठाउँ ठाउँमा देखायो। अनि तपाईँको कान्छी श्रेष्ठ र अब मिसोदी भन्ने मेरो इम्प्लोयरको नाम चाहिँ मिसोदी रहेछ फर्स्टमा। अनि उहाँको नाम अनि मेरो नाम रहेछ। अनि त्यहाँपछि त अब हिब्रू लेखेको थियो, केही पनि बुझिनँ पनि। र त्यो 10 दिन पछाडि फेरि तपाईँको भिसा आयो, रेडी हुनुहोस्, अब तपाईँ 10 दिनभित्रमा जानुपर्छ भनेर एजेन्टहरूले भने। अनि म केही कुरा सिक्नु भनेर चाहिँ मैले ल्याङ्ग्वेजसम्म पढेको थिएँ, तर म चाहिँ सानो बेलामा मैले नपढेको मान्छे हो। अनि त्यस कारणले अनि मैले केही कुरा सिक्छु भनेर 13 जम्मा सिर्फ मैले 13 दिन पढ्दाखेरि मलाई त्यहाँनिर अब नाम लेख्नु आउने, म कुन ठाउँमा जाने के भनेर सोद्धाखेरि मलाई त्यो सबै कुराहरू आइसकेको थियो। अनि त्यस कारणले म जस्तो अब मैले चाहिँ माघको अन्तिममा डकुमेन्ट गरेको थियो भने म फागुन चैतको अन्तिममा चाहिँ म इजरायलमा आइपुग्यौँ। इजरायलमा आइसकेपछि तपाईँको अब जस्तै अब मैले चाहिँ म इजरायलमा आइसकेपछि चाहिँ अब आफ्नो ठाउँ छोडेर आउँदाखेरि किनकि मलाई कस्तो फिलहरू भयो भने अलिकति पिरहरू लागेको जस्तो, चिन्ताहरू भएको जस्तो भएको फिल भएको थियो। तर म एक्लो महसुस भएको थियो।
एक्लो महसुस भएको
तर म किनकि म त्यत्तिकै दुब्लायो है, अनि निन्द्रा पनि नलाग्ने, खाना पनि नरुच्ने, अनि साह्रै मलाई त्यो चिन्ताहरू फिक्रीहरू मात्रै भइरहेको थियो। अनि मेरो विचारमा चाहिँ म सुत्दाखेरि चाहिँ कस्तो एउटा अनस्थ के अनौठाको, अनि मैले धेरै जस्तो परिवारहरू सम्झिने र अनि म चाहिँ अब बाकसमा जान्छु होला, म जिउँदो जान्न होला भनेर मेरो त्यस्तो फिलहरू भएको थियो।
नेपाल।
हजुर, त्यस्तो फिलहरू भएको थियो। अनि त्यहाँपछि मैले जस्तै मेरो एकजना साथी चाहिँ उसको नाम चाहिँ आइता तामाङ हो, उहाँ पनि सिन्धुपाल्चोकै हुनुहुँदो रहेछ। पछि मैले गर्दाखेरि अनि अहिले आएर पछि उहाँले चाहिँ के भन्नुभयो भने मेरो नाम चाहिँ खास गरी कान्छी नै हो, उहाँले पनि कान्छी नै, कान्छी तिमी चाहिँ अब सुत्दा पनि नसुत्ने, खाना पनि नखाने, अब तिमी चिन्ताले यस्तो भएको हो र हामीसँग जाउँ चर्चमा, हामी चर्च खोज्दैछौँ, चर्चमा जाउँ, चर्चमा गइसकेपछि त्यहाँनिर पास्टरहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, तिमीलाई प्रार्थना गरिसकेपछि तिमीलाई आनन्द र शान्ति पाउँछ र अनि तिमी चाहिँ निको हुनेछ भनेर भन्नुभयो। अनि मैले भने हुन्छ नि त दिदी, जाउँ न त भनेर सोचेँ है। अनि मलाई चाहिँ अब पहिला फर्स्ट फर्स्टमा जाँदा त के हो कसो हो म केही पनि थाहा थिएन मलाई होइन। अनि अब भगवान् भनेको एउटै त होला नि भन्ने सोच विचार मेरो त्यस्तो फिल भयो। तर मैले प्रभु क्रिस्ट चाहिँ यस्तो हुनुहुन्छ भनेर मैले थाहा थिएन।
र पनि म एउटा मेरो यहाँनिर चाहिँ अब डक्टरहरूले नि तपाईँको अब जस्तै बिरामीहरू भइसक्यो, अब दुब्लो मान्छेहरू देख्यो भने प्रत्येक महिना ब्लड टेस्ट मात्रै गर्दो रहेछ। अनि जति पनि तर रोग भनेको केही पनि देखाउन सक्नु भएन डक्टरले। र अनि त्यसो गर्दा गर्दा मैले अनि मण्डली पायो र मण्डलीमा गएर चर्चमा गएर अब पास्टर अगुवाहरूलाई प्रार्थना गर्नु लाउँदाखेरि र हजुर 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 युनाइट मण्डल चर्च इजरायलमा तेल अभिभ हामीले एउटा सानो मण्डली, सानो रुम थियो त्यतिखेर।
युनाइटेड नेपाली चर्च इजरायलमा होइन, तेल अभिभमा
म त्यतिखेर जाँदाखेरि त्यहाँनिर सेवा सङ्गति गर्दो रहेछ। अनि ताली बजाउने, नाच्ने, भजनहरू कोरसहरू गाउने, अनि प्रार्थना गर्ने, अब वचनहरू सेयर गर्ने, बाँड्ने गर्दो रहेछ। अनि म चाहिँ धेरै समय लाग्यो मैले के हो भनेर चाहिँ प्रभुलाई के हो, के को लागि गीत गाउँदो रहेछ, के कस्तो हो भनेर चाहिँ मैले त्यस्तो फिलहरू गरिरहेको थिएँ। पछि गएर चाहिँ होइन, म पनि यस्तै गीत गाउँछु भनेर गीत गाउने अनि त्यस्तो गर्दाखेरि मलाई पनि आनन्द आयो र शान्ति पनि पायो। उहाँहरूले मलाई प्रार्थना पनि गरिदिनु भयो। म एउटा मैले एक्लो फिल गरेको मान्छे, म चाहिँ अब बाकसमा जान्छु होला, म चाहिँ मर्छ होला भनेर मैले सोचेको थियो। म बिरामी अवस्थामा थियो। अनि डक्टरहरूले पनि अब तिम्रो शरीरमा चाहिँ रोग केही पनि छैन, तिमी यस्तै हो भन्नुभयो। म नेपालमाबाट आएको भन्दा पनि म एकदमै धेरै वेट पनि मेरो तल तल पुगेको थियो र वेट घटिसकेको थियो।
वेट घटिसकेको थियो,
अनि धेरै चिन्ता र फिक्री मात्रै भइरहेको थियो, धेरै रुन्थ्यो म, रातभरि सुत्दैन थियो, रातभरि रुएर बस्थ्यो। अनि त्यहाँपछि मलाई त्यो मलाई चर्चमा मण्डलीमा लानुहुने दिदीले मलाई एउटा भजन किताब दिनुभयो, तिमी यो भजन किताब पढ बेलुका बेलुका सुत्दाखेरि अनि गाऊ अनि आनन्द आउँछ अनि सुत भन्नुभयो। अनि त्यसै गरी मैले अनि फेरि हप्तैपछि छुट्टी थियो, हप्तैपछि छुट्टी हुँदाखेरि अनि मण्डलीमा जान्थ्यो। मण्डलीमा गएपछि पास्टरहरूले प्रार्थना गरिदिनुहुन्थ्यो र त्यहाँपछि मैले धेरै समय लाग्यो प्रभुलाई मैले पाउनु पनि। जस्तो अब म 2007मा चाहिँ म चर्चमा जान्थ्यो भनेदेखि मैले 2009मा चाहिँ प्रभुलाई पाएको हो। प्रभुलाई मेरो जीवन प्रभुमा समर्पित गरेको चाहिँ मैले 2009 जनवरी र 18 तारिकमा मैले प्रभुलाई मेरो जीवन समर्पित गरेको हो। र त्यहाँदेखि चाहिँ मैले जब तब मैले बप्तिस्मा लिइसकेपछि चाहिँ प्रभु येशू ख्रिस्ट चाहिँ मसँग हुनुहुँदो रहेछ, बाटो सत्य र प्रभु चाहिँ साँच्चीकै परमेश्वर हुनुहुँदो रहेछ भनेर मैले एकदम पत्ता मेरो जीवनले अनि मैले थाहा पाएँ मेरो जीवनमा।
थाहा गर्नुभयो।
र परमेश्वर चाहिँ असल हुनुहुँदो रहेछ। परमेश्वरले चाहिँ हाम्रो हृदयको चोटहरू मेट्ने, परमेश्वरमा आनन्द पाउने, परमेश्वरमा आँखा खुल्ने। जस्तै अब मलाई चाहिँ त्यतिखेरको समयहरूमा चाहिँ म एकदम अन्धामै म एकदम मेरो सबै कुराहरू अँधेरै छ भन्ने सोच विचार थियो। तर पनि मैले पछि गएर प्रभुलाई पाइसकेपछि म मेरो अहिले मेरो यो अनुभवमा चाहिँ नि म अँध्यारोमा छैन, किनकि मैले प्रभु पाइसकेको छ, किनकि मेरो नागरिकता चाहिँ प्रभुमा छ भनेर चाहिँ म एकदमै विश्वास गर्दछु। र मानिसको हृदयको चोटहरू मेट्ने र मानिसलाई डोराउने सब कुरा चाहिँ प्रभुमा मात्रै पाउने रहेछ भनेर मैले विश्वास गरेँ। मैले अब मेरो चाहिँ अनि मैले चाहिँ प्रभुलाई पाएँ र अनि मेरो साथी थियो र साथीले पनि उहाँले पनि ग्रहण गर्नुभयो, उहाँले पनि बप्तिस्मा दिनुभयो। पवित्र हामी दुईटाको चाहिँ पवित्र विवाह नै भयो र हाम्रो जस घर परिवार चाहिँ प्रभुमा आउन सकेको छैन। म चाहिँ प्रार्थना गर्दछु मेरो परिवारहरूले पनि प्रभुलाई पाउन सकेको होस् भनेर।
तपाईँले गर्दा तपाईँको श्रीमानलाई पनि तपाईँले प्रभुमा ल्याउनु भयो होइन?
हजुर, मैले गर्दाखेरि मेरो श्रीमान पनि प्रभुमा आउनुभयो अनि उहाँ प्रभुमा आउनु भइसकेपछि हाम्रो पछि गएर बिहा भयो। र मेरो हाल चाहिँ अहिले इजरायलमा मेरो जिल्ला भन्नु पर्यो भने मेरो जिल्ला चाहिँ सिन्धुपाल्चोक जिल्ला हो, मेरो गाविस चाहिँ अत्तरपुर गाविस हो र यहाँ चाहिँ इजरायलमा छु, हाल चाहिँ इजरायलमा। र संयुक्त नेपाली चर्च र नेपालमा आशा मण्डली भिरकुटी चोकमा कपनमा हो मेरो मण्डली नेपालमा। र मेरो हस्बेन्ड अहिले त्यहाँ त्यो मण्डलीमा जानुहुन्छ कपनमा।
अनि तपाईँले पहिला पढ्न पनि आउँदैन थियो भन्नुभयो होइन?
र
अहिले चाहिँ तपाईँलाई पढ्न आउँछ?
हजुर, म चाहिँ अब क भन्ने अक्षर पनि नपढेको मान्छे हो खासै गरी भनौँदेखि।
अहिले बाइबल पढ्नुहुन्छ?
अहिले जस मलाई प्रभुले नै मेरो आँखाहरू खोलिदिनु भयो, मेरो हृदयको आँखाहरू खोलिदिनु भयो, मेरो हृदयको ढोकाहरू खोलिदिनु भयो प्रभुले।
हृदयको आँखा भनौँ न,
र अहिले म बाइबल पढ्न सक्छु। क्वेसनहरू पनि एउटा दुइटा अब जस्तै मैले जस प्रभुमा चाहिँ प्रभुको यौना 3:16 छ परमेश्वरको प्रेम, यर्मिया 29:11-12 छ र तिमीहरूको लागि नोक्सानीको लागि होइन, तिमीहरूको लागि उन्नति। मैले वचन चाहिँ विश्वास गरेको यौना 3:16 र यर्मिया 29:11-12 त्यो वचनलाई चाहिँ मैले एकदम मेरो जीवनमा त्यो वचनहरूलाई चाहिँ एकदमै राम्रो गरिरहेको छौँ। र मैले म अन्धकारमा थियो भने तर म अहिले मैले एकदमै मेरो हृदयले चाहिँ म एकदम मेरो हृदयमा ज्योति पाएको छ। म चाहिँ अब संसारको उसमा होइन तर म स्वर्गको क्रुस बोकेर हिँड्ने छोरी बन्छु भनेर चाहिँ मेरो एउटा भनौँ न लक्ष्य छ।
लक्ष्य छ,
र संसारमा हुँदाखेरि मैले कति दुःख कष्टहरू पाएको थियो र कति धोकाहरू पनि पायो होला सायद, र कति चिन्ता फिक्री भयो होला। त्यस कारणले धेरै धेरै मूर्ख बुद्धिहरू पनि थियो मसँग, किनकि धेरै सोचहरू विचारहरू चाहिँ छुट्टै छुट्टै थियो। तर अहिले मैले प्रभुलाई पाइसकेपछि मेरो अनुभव, मेरो सोच विचार, म कहिले पनि म थकित भएको जस्तो हुन्न, किनकि म एकदम परमेश्वरले चाहिँ एकदमै शक्तिशाली चाहिँ शक्ति चाहिँ दिनुभएको छ भनेर म यस्तो अनुभव गर्नेछु।
शान्तिमा खुसीमा हुनुहुन्छ अहिले,
म एकदम शान्तिमा छु, म एकदम आनन्दमा छु र मसँग धन सम्पत्ति केही पनि नभए पनि तर म प्रभुमा खुसी छु। प्रभुले मलाई खुसी राख्नुभएको छ एकदम। म एकदमै खुसी छु र पनि म धेरै मान्छेहरू पहिला भनेदेखि म मूर्ख थियो होला, र बोल्नु नहुने कुरा पनि बोल्थ्यो होला, खानु नहुने कुराहरू पनि खान्थ्यो होला, र पनि तर परमेश्वरलाई धन्यवाद, मैले बेलामै प्रभुलाई पाएँ। र
पुरानो पुरानो स्वभाव सबै छोड्नुभयो,
जस मैले प्रभुलाई पाइसकेपछि मेरो बानी, अनुभव, मेरो हिँडाइ बसाइ सब मैले चाहिँ त्यसलाई चाहिँ पछाडि पछाडि फ्याँकेर म अहिले चाहिँ प्रभुमा अगाडि अगाडि बढ्ने मेरो अनुभव, मेरो प्रभुले दिनुभएको अनुभव र प्रभुले डोर्याउनु भएको बुद्धि ज्ञानहरू र प्रभुले खोल्नु भएको ढोकाहरू, प्रभुले खोल्नु भइदिएको आँखाहरू, त्यस्तो मलाई चाहिँ एकदम खुसी छु। त्यो प्रभुमा म एकदमै खुसी छु। मेरो चिन्ताहरू, मेरो फिक्रीहरू, मेरो रोगहरू सबै प्रभुमा निको भइसकेको छ।
खुसीमा हुनुहुन्छ
शान्तिमा, आनन्दमा म खुसी छु जे होस् एकदमै। अब म तपाईँहरूलाई यो युट्युब च्यानलमा हेरिबस्नुहुने तपाईँहरू दिदीबहिनी दाजुभाइहरू जति पनि प्रभुलाई पाउनु भएको छैन, तर तपाईँहरू पनि प्रभुमा विश्वास गर्नुहोस्। प्रभुमा एउटा बाटो, सत्य, जीवन परमेश्वरमा छ। तपाईँहरूको जस्तै म एउटा एकदम चिन्ता फिक्रीमा एउटा रोगी मानिस,
भएर जिराखेका थिएँ।
म त्यस्तो ठाउँमा थियो भने अहिले मेरो जीवनमा चाहिँ रोगहरू भनेको केही पनि छैन। जे होस् येशूको नाममा म निको भइसकेको छ। तर तपाईँहरू पनि त्यस्तो अवस्थामा हुनुहुन्छ भनेदेखि तपाईँहरू पनि प्रभुमा विश्वास गर्नुहोस् र परमेश्वरमा चाहिँ एउटा जीवन पाउनेछ। परमेश्वरमा चाहिँ आनन्द, शान्ति परमेश्वरमा छ। तपाईँहरू जति पनि मन हृदयमा चोटहरू भएको दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ भने तपाईँहरू प्रभुमा शान्ति पाउनेछ। येशू ख्रीष्टमा आउनुहोस् तपाईँहरू पनि। यति भन्दै सबैजनालाई नमस्कार र जय मसीह। हाम्रो साँच्ची नै विश्वासी दाजुभाइ दिदीबहिनीहरूले तथा सबैजनालाई हेरेर बस्नुहुनेहरूलाई सबैजनालाई यो युट्युब च्यानलमा हुनु र हेर्नुहुनेहरू सबैजनालाई जय मसीह भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।